हेलो एन्ड नमस्ते सबैजनालाई। सो अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो। सो आज चाहिँ हाम्रो नयाँ किचन बनाउनको लागि म यहाँ काम गर्दैछु। नयाँ किचनको लागि चाहिँ ढोका पछाडि ढोका लगाइसक्यो, झ्याल पनि लगाइसक्यो। बाँकी अब यहाँ माथि गारो हाल्न बाँकी नै छ। यहाँ माथि गारो हाल्नको लागि त्यहाँ अगाडि ढोका भयो अनि यहाँनिर झ्याल। सो ब्लकहरू सबै माथि लगाइराख्यो। अब टक्क यहीँ सिमेन्टहरू बनाएर अनि सबैतिर गारो लगाएर फिनिसिङ हान्ने। अझै 2-3 दिन लाग्छ होला। दसैँभन्दा अगाडि बनाएर भ्याइसक्नुपर्ने यो किचन दसैँ तिहार गइसक्यो। सो अहिलेसम्म बनाएर भ्याएन। अब चाहिँ कम्प्लिट आधाभन्दा पनि धेरै भइसक्यो। किचन बनाउनको लागि सबैभन्दा मलाई सामानहरू ल्याउने स्कुटरले धेरै काम गरे मलाई। सो यता अगाडिबाट चाहिँ यस्तो देखियो किचन हाम्रो। पहिलाको किचन यो सबै डढेर अहिले चाहिँ नयाँ बनाउँदैछ, त्यही पनि धेरै टाइम लागिसक्यो। सामानहरू त अलरेडी सबै आइसक्यो। सो अलिअलि चाहिँ छैन, सामानहरू बनाउँदैछ अझै। सो उताउति चाहिँ हाम्रो पुरानो घर अनि यहाँ चाहिँ नयाँ किचन बनाउँदै। सो आजको काम चाहिँ अब लगभग लगभग फिनिसिङ हुन लागिसक्यो। उतापट्टि यहाँनिर पनि यो चार चारवटा यताउता सबै चार चारवटा उठाउने रे, यहाँनिर पनि उठाइसक्यो। अनि उता पछाडिपट्टि पनि सेम त्यस्तै छ। अब यहाँ यस्तरी माथि चढेर नि बनाउने, माथि हाल्ने ट्रस, टिन छाउने ट्रस यहाँ छ। सो अनि यो बालुवा अनि यो चोप्पर भयो, यो ब्लक अनि टिन, यहाँभित्र चाहिँ सिमेन्ट छ। सो लगभग 99% चाहिँ मैले सामानहरू सबै झारिसक्यो। अब 1% मात्रै रहेछ सामानहरू ल्याउन। सो त्यो सामानहरू ल्याएपछि यो सबै बनाएपछि फिनिसिङ हुन्छ। अब यो सबै ओसारेर माथि नयाँ बनाउने ठाउँमा लिएर जाने हो। आजको मौसम बच्चाहरूको स्कुलको जाँच छ भन्थ्यो, छुट्टी भइसक्यो जस्तो। गाइज हाम्रो गाउँतिरको आजको लालुपाते, हाम्रो घरभन्दा माथिको लालुपाते यस्तो बबल सानो खालको रहेछ। घर भन्जीको डाँडामा पुरै बाँदरै बाँदर। ऊ यहाँ चाहिँ भागेर हिँड्न कति ठुलो ठुलो रहेछ। अहिले चाहिँ म जाँदैछु गाउँमा धान कुट्नको लागि। धान लिएर आएको छु यहाँबाट। यहाँ चाहिँ अगाडि पछाडि धान छ। सो अगाडि चाहिँ बाँदर छ। कति ठुलो ठुलो बाँदर। ल ए यहाँबाट सिधै गयो भने पोखरी पुग्छ, पोखरीबाट माथि सामान्य हुँदै गाउँमा। पोखरीमा आइपुग्यो। यस्तो जाडो भयो कि यहाँ त सबभन्दा हावा आउने ठाउँ यही हो। तर मौसम चाहिँ कस्तो धमिलो भएर जाडो भएर नि हो। इस म यहाँ भरि भर दुई दुई बोरा बोकेर धान लिएर आएको छु, गएर कुट्ने अब गाउँमा। अस्ति बाजी जीप कुरो गरेको अनि यहाँ माथि बुधबारे पूजा। ल आइपुग्यो धान कुट्न नि। यो के को साग हो यत्रो यत्रो नि? ए एउटै पात यति ठुलो हुँदो रहेछ त। के गरेको हो? ए भ्यालेछ दाइ कहाँबाट झन्। अब घाम जान्लाई अब जाडो हुन्छ। अब धान सान पुऱ्यायो, अब धान चाहिँ एकछिनपछि कुटिन्छ। एकछिन यता तल घुम्नु जानु पऱ्यो। हेर्नु यो साग कस्तो गन्द्रुक बनाएर खाने खतरा हुन्छ। यो हेर्नु कस्तो रे अब रातो सुन्तला पनि रहेछ। ओ बुझै यो खुर्सानी हो सबभन्दा त डेन्जरै फल्ने रे। यहाँ त दुई डोको त होला यो खुर्सानी त। नुमी भेनादारले जम्मो काले क्या। अझ यहाँ नै रहेछ ढुङ्गा त नि।
ए अँ, यिनीहरूको किचन बनाउने भन्दै थिए। हजुर, कसको पालो छ पानी खोल्ने? यो फुल चाहिँ फेरि अस्ति नै एकचोटि काट्दा नि फेरि निस्केछ त यो त। यहाँको तोरी चाहिँ हुने लागेछ, यहाँ चाहिँ भर्खर रहेछ। बल्ल यो गोठो हुन लागेछ, अब हराउन लागेछ, अझै छ रहेछ। ल आज चाहिँ कोर्टतिर आएर मजाले पार्टी हान्नुपर्छ। अब यिनीहरूको पार्टी गरेर चाहिँ पच्या छामे काताको चाहिँ सबै गाडी गाडी मात्रै भयो। तर पछि रोप्नु पर्दैन होला नि त यो त, यही बिउ झर्छ नि त। यो रोपेको र पहिला सुरुमा
यहाँ होइन हो, मास्टरहरू रोपेको थियो, सबै खसिहाल्छ।
कता ढुङ्गा भएको? ल कुलुङ कोटको डाँडामा आइपुग्यो। न्यानो न्यानो भएको डाँडा डाँडा बरु। ल दर्शन गरिदिउँ है कालिका मन्दिरको। घन्टी बजाउँदा टुट्दैन रहेछ है। सोमेको रुख, बर पिपर सब रोपे। यो फुलको नाम के हो यो कमेन्ट गरिदिनु ल। के हो, के फुलको बिउ हो कि यो? स्प्राइट। अब स्प्राइट खाइसकेपछि के जोस निकाल्नु पर्छ अरे के है। अब म पहिला स्प्राइट खान्छु। अनि पहिला त कुर्सीहरू पनि थियो, अहिले त छैन रहेछ।
बेड पनि यहाँ जग्गा
अनि नाइट क्याम्पिङ बस्नु मजा हुन्छ कि यहाँ। पचास बनाउँछ। यत्रो यत्रो त हुन्छ होला नि। घरमा लिन्छ पछि अनि यत्रै हो कि।
अनि झन् त्यो ढुङ्गा कस्तो के भएको यहाँ फुट्दै नफुट्दो रहेछ।
हो त्यहाँ साइडबाट हान त। यसलाई गनाडा से आला कि हामी।
त्यो एउटा टोयलेट बनाउनु लागि यति दुःख गर्नु पऱ्यो नि। सक्दैन साँच्ची हो यो त यार, कहाँ यस्तो सक्छ यार। हामीले यति धेरै ढुङ्गा जम्मा गरिसक्यौँ यहाँ। यहाँ जति पनि रहेछ टन्नै ढुङ्गा। स्प्राइट र विट खाएको दुइटै निक्लिनु लाग्यो। अब 12, 1, 2, 3, 4, 5, 5 घन्टामा त भ्याइन्छ सबै। ढुङ्गा सुङ्गा डड्याम डुडुम फुटाएर आयो, हात लास्टै दुख्यो। गाउँतिरको जिन्दगी। बयार बटाइमा मेरो अल्झ्यो पछ्यौरी, गाँठो फर्यो फुक्कौँ कसरी। यो रातो रातो चाहिँ पाकेको हो, योहरू चाहिँ पाक्न लाग्यो। अब सिबल फल्ने कहिले हो? बयेर खाएन मजा भएछ, सक्यो बयेर पनि। एकचोटि त डेन्जर हातमा गोचियो पनि। फुल रातो। अब आजको काम फिनिसिङ भयो 2-3 घन्टामा। आथो जुवा जु झया जम्मै बयेर याची। कति खनेर गएछ यिनीहरूले टोइलेटको लागि। यहाँ चाहिँ टोइलेट बनाउनको लागि खल्ने रहेछ। गाइज, यो सानो ठाँटी चाहिँ क्रिया घरको लागि भनेर बनाएको। यहाँ तल पनि छ, मेन भने यहाँ माथि बाटो रोडमै पानी पनि सुविस्ता। सो अहिले चाहिँ म जाँदैछु घरमा। हैट, उताबाट आएको म, स्कुटर चाहिँ यता तलतिर पुगेर बसिरह। भ्यास किटाङ यसले हो कि अल्झाएको। यो बाटोमा रहेछ, यहाँ छलेर जानु लाग्यो, यहाँ अड्केर यहाँ। हैट। किटाङ यस्तो एकपल्ट मारिहाल्यो नि। यहाँ गयो, यहाँ यस्तो यार छ्या, यहाँ भित्रैबाट गएछ क्या। यहाँ गयो, यो गयो, यो नि गयो, त्यो दुइटै गयो पछाडिको। ए स्किट छ। अहिले म जाँदैछु गाउँमा। अहिले स्कुटर पल्टेर स्टार्टै भएन स्कुटर चाहिँ, त्यहीँ छोडेर अहिले चाहिँ हिँडेर म जाँदैछु गाउँमा। खतरनाकै पल्टेको यार, झन्डै म त बचेँ, स्कुटर अलिअलि क्र्यास गर्ने। मस्त गाउँमा गएर अब भुटा खाने भनेर प्लास्टिक लिएर आएको, एउटा त खसेछ यता तल। यहाँ बिजुलीको तारमा कुखुरा उड्यो, फेरि प्लास्टिक खसेछ, एउटा मात्रै भएछ, दुइटा थियो, खसेको खसेको अहिले त उतै पछाडि खस्यो। जान्न अहिले म गाउँतिर पाइन्छ होला। यो बाटो चाहिँ यस्तो डेन्जर छ यार, यहाँबाट सिधै आएर यहाँबाट सिधै गयो भने त ऊ मेरो घरतिरै पुग्नु लास्ट। ओ त्यहाँ रहेछ ऊ मारेको चाहिँ। ल भुट्टा बनाउने यहाँ, ल घिउ हाल्यो, घिउमा पकाएर खाने आज। घिउ भयो, ए भयो,
फरक गर्ने हो नि आन्ध्र।
तेल तेल हुन्छ होला नि यार।
बुझेन।
मेखे मात्रै अहिलेसम्म पनि। ऊ त्यो रसी ल्याउनु अलिकति अनि भयो।
ल पुग्यो नि।
ल हजुर, होइन पर्दैन। सो गाइज बिहान भइसक्यो अहिले चाहिँ। अब अहिलेसम्मको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यो next day next vlog, tata bye.